दिपेश, कङ्ग्रेचुलेसन्स है, तिरु टाइगर्सको विनिङ स्टार्ट यो टुर्नामेन्टमा तपाईँको चाहिँ 3 विकेटको पर्फर्मेन्स एकदमै इम्पोर्टेन्ट पनि थियो, किनकि ओपनिङ पार्टनरसिप एकदम राम्रो भइरहेको थियो होइन, सायद झन्डै झन्डै 50को पार्टनरसिप भइसकेको थियो, त्यो बेलामा 3 विकेट लिनुभयो, के भन्नुहुन्छ?
ओभरअल हेर्नुपर्दा सबै राम्रो भइरहेको थियो। बिचमा जसरी बसिर दाइले बलिङ गर्नुभएको थियो अब एज अ सिनियर प्लेयर, अनि अर्को इन्डबाट मैले बलिङ गर्दै थिएँ, एकदम हाम्रो पार्टनरसिप भइरहेको थियो भनौँ न। अब यताबाट रन च्याप्ने, उताबाट मैले त्यही बसिर दाइले एउटा एन्डबाट राम्रो गरिराख्नु भएको थियो, अनि मैले त्यही भएर पनि उताबाट त्यही भएर पनि विकेट लिन पुगेँ जस्तो लाग्छ आफूलाई।
कस्तो कतिको सजिलो गाह्रो के थियो विकेटमा बलिङ गर्नलाई?
सजिलो भन्दा नि अब एउटा अब प्लान लिएको थिएँ सकेसम्म अब डट बल फाल्छु भनेर एज अ T20मा होइन, त्यही नै अब आफ्नो प्लान अनुसार बलिङ गरिरहेको थिएँ र अनि त्यही भएरै अलि हेल्पफुल भइरहेको थियो।
ओपनिङ पार्टनरसिप तोडेपछि चाहिँ जुन विकेट कन्सिस्टेन्टली आएन, त्यो बेलामा के थियो टिमको प्लान ओपनिङ पार्टनरसिप भइरहँदाखेरि चाहिँ?
अब सकेसम्म तिनीहरूले पेसरलाई अलि राम्रै खेलिरहेको थियो, जुन हिसाबले विकेट छ पेसरलाई अलि सुइटेबल थियो। अनि हामीहरू अब स्पिनर जसरी बसिर दाइ र मैले बिचमा आएर राम्रो रन च्याप्यौँ र त्यही भएर टिमलाई अलि हेल्पफुल भयो।
अब दुईवटा लेफ्ट आर्म स्पिनर होइन, त्यो क्वालिटी लेफ्ट आर्म स्पिनर हुँदा चाहिँ कतिको जति आत्मविश्वास थियो दुईजना हुँदाखेरि सजिलो भयो?
अब एकदमै त्यो त अभियसली हुन्छ नि, अब एज अ सिनियर प्लेयर भन्नुपर्दा एकदम एउटा पार्टनरसिप भइरहेछ भनौँ न स्पिन बलिङमा, एउटा एन्डबाट बसिर दाइले अर्को एन्डबाट मैले गर्दा टिमलाई अलि हेल्पफुल पनि भइरहेछ।
अब चेन्ज गर्दाखेरि चाहिँ के थियो प्लान तपाईँहरूको टिमको?
अब एज अ सुरुमा अब ओपनिङ पार्टनरसिप हेर्नु, अब अमित र शङ्कर दाइले जुन हिसाबले शङ्कर दाइले फिनिस गरेर आउनुभयो, सकेसम्म आफ्नो बल अनुसार खेल्ने र टिमलाई विन गर्ने नै थियो। त्यस्तै
कस्तो छ टिमको माहौल हेर्दाखेरि आज योपालि टिम कस्तो बनाएको छ सप्तरी प्रिमियर लिगमा, यो जित्नेमा कतिको ढुक्क हुनुहुन्छ?
एकदम अब हाम्रो ब्यालेन्स टिम छ भन्नुपर्दा, जुन हिसाबले अब शङ्कर दाई हुनुहुन्छ, अब बसिर दाई हुनुहुन्छ, एकदम ब्यालेन्स टिम छ भन्नुपर्दा। अब ओभरअल अब गेम बाई गेम जाने हो हामीहरू, अनि त्यही अब जे हुन्छ अब राम्रैकै लागि हुन्छ अर्को गेमको लागि।
हुन्छ, बधाई छ र आगामी खेलको लागि शुभकामना।
Thank you.